अहिले चाहिँ म पुल्चोकको भाटभटेनी जाँदैछु। यहाँनिर ड्राइभर बहिनी चाहिँ टोइलेट जानुभएको छ। अनि यहाँनिर कोही छैन अब आज स्याटरडे भएर। फर्स्ट पेसेन्जर चाहिँ मै रहेछु, छैन, खाली छ अहिले। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुर मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म जाँदैछु पुल्चोकको भाटभटेनी। सातदोबाटोमा चाहिँ गएको, त्यहाँ मैले भनेको सामान भेटिनँ, त्यही भएको हुनाले म जाँदैछु अहिले पुल्चोकको भाटभटेनी। आज स्याटरडे भएर खाली खाली छ हौ, यस्तो छ, तर अब आउँछ होला सायद। अरू बेला चाहिँ फेरि हुन्छ नि त होइन?
अरू बेला त
अँ, हुन्छ नि। ल अब हामी दुईजना दिदी बहिनी मात्रै जाँदैछौँ। पेसेन्जरहरू आउँछ होला एकछिनमा त्यहाँ पर पर चाहिँ।
आउँछ होला।
अँ, यति बेला त बल्ल खानासाना दिइकन रेडी हुन्छ नि त, टाइमै अब यस्तो हुन्छ सन्चबार त, त्यही भएर एकछिनमा त हुन्छ सबैजना।
अँ, पिसाब फेर्न यहाँ नफेरे कहीँ पिसाब फेर्न पाउँदैन।
ए यहाँ मात्रै हो?
अन्त कहीँ छैन, कहाँ जाने? अब घुमे घुमे हो, गाडी राख्ने त्यस्तो छैन नि त।
ए भनेपछि अँ यतै आउनु पर्ने रहेछ नि है।
अँ, भुइँ भुइँ घुम्ने हो।
अँ अँ,
छ नि त त्यहाँ कता कता पिसाब फेर्छन् अरू, खै मैले त थाहै छैन।
तर यहाँ चाहिँ सफाइ हुन्छ होला कि है?
त्यसो फेर्छ।
अँ
ए, भिडियो पो बनाइरह।
अँ, आज चाहिँ टेम्पोकै भ्लग मेरो। प्रायः जस्तो टुकटुकमै हिँड्छु म, त्यही भएर टुकटुकमा सजिलो लाग्छ कि मलाई।
हजुर। ए,
अँ, हिँड्नु चाहिँ ए टेम्पोमै सजिलो लाग्छ।
टेम्पो सफा नि हुन्छ।
अँ हो त।
तर अर्को पेट्रोलको त कस्तो गनाउँछ।
अँ त्यही त हो त। यो चाहिँ उयो हो, ग्यासवाला हो?
त्यो चार्जवाला, पेट्रोलवाला त धेरै गनाउँछ नि त।
ए चार्ज, अँ चार्जवाला राम्रो नि, सफा पनि हुन्छ।
अँ, रात पनि गनाउँदैन।
अँ, धुलो धुवा पनि हुँदैन।
अब म यहाँ दिउँसोभरि चलाउनु सक्छु, अब अरू त पेट्रोल सेट्रोलको त ग्यासमा चलायो, मलाई आफैलाई भमिट आउँछ।
अँ हुनु त हो। कति वर्ष भयो बहिनी तपाईँ चलाउनु भएको?
जेठमा एक वर्ष हुँदैछ।
ए परिवारहरू सबै यतै हो?
यो चाहिँ
ए ठिक छ नि, कति राम्रो लाग्छ कि मलाई यस्तोहरू, यो गरेको त राम्रो लाग्छ।
म त अर्को रुटमा चलाउँदै यो रुटमा चलाएको त भर्खरै हिजो अस्ति आएर यो गाडी नै अलिक अप्ठ्यारो रहेछ, बिहान आउँदा बनाउनु लाग्यो, ब्रेक चाहिँ अप्ठ्यारो के।
ए अँ अँ,
फेरि एउटा चलाइराखेको छ, अर्कोमा हात पक्न अलिक गाह्रो भयो। उताको चलाएको सजिलो थियो।
चलाउनु त सजिलो सजिलो हो, तर कता कता त फेरि बाइकहरू आउँछ र डर के है, झ्याप्पै झ्याप्पै आउँछ नि त।
ब्रेक हान्नु पऱ्यो, ध्यान दिएर
अँ त्यही त।
राख्दैन हेरी आउँछ।
आइपुग्यौँ यहाँनिर जाउलाखेल एरियातिर, बात मार्दै बात मार्दै बहिनीसँग यहाँनिर जाउलाखेल एरिया आइपुग्यौँ। चाहिँ हिँडेर यहाँ जेब्रा क्रस फेरि कहाँ पो हो?
शुभेच्छाका लागि धन्यवाद दिजु।
ओके, के जेब्रा क्रस?
झरेर जेब्रा क्रस क्रस गरेर म जाँदैछु यो साइडतिर। ल अब चाहिँ पुल्चोकको भाटभटेनी आइपुग्नु लाग्यो। अझ स्याटरडे भएर होला कस्तो खाली न खाली हो। फुडकोर्टकै छेउमा छ भाटभटेनी पुल्चोकको। आइपुगेँ अहिले म यहाँ। अब अहिले चाहिँ जुनै पनि भाटभटेनीको अगाडि चाहिँ यसरी सानो सानो स्टल बनाइकन चाहिँ लुगाहरू बेच्नुहुन्छ। सायद यो चाहिँ अब विन्टरको सेल होला। अब विन्टर जाने जाने बेला भइसक्यो नि त, त्यही भएको हुनाले यो कान छोप्ने यो ज्याकेटहरू चाहिँ यहाँनिर राख्नु भएको छ, सेलमै राख्नु भएको होला मेरो विचारमा चाहिँ। अनि भाटभटेनीको अगाडि चाहिँ यहाँनिर फ्रुटहरू छ, अनि ओखरहरू यसरी यहाँ ओखर छ, सुन्तला छ, अर्को साइडमा आइसक्रिम, अनि यस्तो छ फलफुलहरू। अब चाहिँ म भित्र जाँदैछु, सामानहरू के कसो छ यसो किन्नुको लागि। यो स्याम्पूको सेक्सनमा मैले खोजेको स्याम्पू छैन रहेछ, के हो? अन्त लेखा चाहिँ कुकीको लागि लन्चन मिट। कोदोको बिस्कुट।
ल आफै यो लकी ड्रप गर्नुपर्ने है। आमाम यत्रो छ बाफ्रे, यत्रोमा पर्छ होला बाफ्रे, यत्रो छ ड्रप गर्नुपर्ने बाफ्रे बाफ। ल अब चाहिँ मेरो सपिङ सकेर म निस्किँदैछु घरतिर जाने। गरिकन अहिले चाहिँ म एस क्याफेमा आइरहेको छु यहाँ कफी खानुको लागि। कफी मैले अर्डर पनि गरिसकेको छु अनि एउटा कुकिज। वेटिङ फर कफी अनि कुकिज। मेरो आइपुग्यो यहाँ क्यापुचिनो एकदम डिजाइनवाला र यो कोकोनट कुकिज।
होइन आउने अहिले सानमाया म छौँ, अनि विजय अहिले ट्रिप गएको छ, बेलुका आउँछ। हजुर हस् हस् सर, हस्। ए हुन्छ सर, अब यहाँ कोसिस त गरिरहनु अब हिजो यो एरियामा त्यो तपाईँको सानो उता बाहिर छ, राइट साइडमा। के छ? मैले छोडिदिनु ल।
अब घर पनि आइपुगेँ। तेरिका है, बाहिर हिँड्दा त त्यो धुलो धुवा घामले पनि होला नि त है, यस्तो थाकेको जस्तो फिल हुन्छ कि। ल अब घर पनि आइपुगेँ। अब यहाँनिर मैले कुकीको लागि चिज केक र केक ल्याइदिएको छु। कोही बेला चाहिँ उसलाई कस्तो खानु मन लाग्छ नि त, अनि दुधहरू पनि एभ्रिडे खाँदैन, उसले स्किप गर्दै गर्दै खान्छ। खानेकुरा पनि त्यही हो, उसले सधैँभरि एउटै किसिमको खाँदैन, कहिले के कहिले के। त्यही भएर अहिले चाहिँ लन्चन मिट पनि ल्याइदिएको छु चिकनवाला खानासँगको लागि। अनि यहाँ चिज केक पनि ल्याइदिएको छु, हेर्नु त। यहाँनिर मैले ल्याइदिएको छु कुकीलाई चिज केक। यस्तो यो ब्राउन चाहिँ दिनु हुँदैन उसलाई, यो चिज केक चाहिँ हुन्छ, किनभने उसलाई चक्लेट चाहिँ दिनु हुँदैन नि त। अनि चिजहरू चाहिँ त्यो माथि माथिको चिजहरू चाहिँ दिँदाखेरि मिल्छ उसलाई, खान्छ मजाले। चक्लेटहरू चाहिँ दिनु हुँदैन, बिमारी हुन्छ कुकीहरू चाहिँ। त्यही भएर यसको लागि ल्याइदिएको मैले यहाँनिर केक। कोही बेला गुलियो खानु मन पराउँछ, कोही बेला चाहिँ सल्टेड खानु मन लाग्छ कि, त्यही भएर अहिले ल्याइदिइरहेको छु। कुकी म दिन्छु तिमीलाई ल, मैले ल्याइदिएको छु नि यहाँनिर चिज केक कुकीलाई। ल कुकी म तिमीलाई दिइहाल्छु, ओके। जस आजको यो मेरो सोलो टेम्पो भ्लग, आज स्याटरडे भएर होला टेम्पोमा। पर्ख म दिन्छु तिमीलाई, पर्ख एकछिन वेट गर ल, म तिमीलाई दिइहाल्छु ल, एकछिन वेट गर काकु। पर्ख पर्ख, चिज भन्ने चाहिँ हुरुक्कै हुन्छ, पर्ख ल म दिन्छु तिमीलाई। आज चाहिँ मेरो टेम्पोको सोलो भ्लग। हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। स्याटरडे भएर सबै खाली खाली कि बिचरा त्यो टेम्पोवाला बहिनी पनि कस्तो आज त कमाइ नै नहुने रहेछ भनेर भन्नुहुँदै थियो है। एकछिन त्यहाँ पर्खेको एक दुईजना चाहिँ प्यासेन्जर चाहिँ आयो, अनि त्यहाँदेखि सायद भेट्यो होला उता बानेश्वरतिर चाहिँ। अनि म त यता कृष्ण गल्लीमा झरिहालेँ है।
हवस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर, शुभ दिन हजुर सबैमा। फेरि अर्को भ्लगमा भेट्नुपर्छ। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हवस् त, आजको लागि यति नै। आजको यो मेरो स्याटरडेको सानो भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नु होला। हवस् त, बाई बाई। कुकी आइज, म दिन्छु तँलाई, आइज। अब कुकीलाई दिइहाल्नु पर्ला कि, ऊ त बाहिर गएर आएपछि पुरा इन्सपेक्सन गर्छ नि त, यो सामानहरू सबै सुँघ्छ, यताउति गर्छ। अनि उसलाई के के चाहिन्छ त्यही उसको लागि चाहिँ ट्रिट चाहिँ ल्याइदिनै पर्छ। ल अब म कुकीलाई दिन्छु। अब कुकी, यो चाहिँ कुकीको लागि यो चिज माथि माथिको कि उसले चिज पनिर यो दुधको क्रिमहरू चाहिँ खुब मन पराउँछ नि त, त्यही भएर यो कुकीलाई। ल खाऊ ल, अब म लुगाहरू चेन्ज गर्छु ल कुकी।